जीवित वचन, आमेन। आफ्नो हतियारहरू झिकेर तयार हुनुहोला। कसले ल्याउनु भएको छ बाइबललाई हेरौँ त। बिना बाइबल मण्डली आउनु अधुरो, एकदमै अधुरो भएको हो। कतिजनाले ल्याउनु भएको छ, खुसी हुँदै देखाउनु भएको छ। धन्यवाद प्रभुलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। यो समय हाम्रो पास्टर बुवालाई दिन चाहन्छु। प्लिज पास्टर बुवा, यो समय तपाईँलाई दिन चाहन्छु। हाम्रो पास्टर बुवालाई ताली बजाऊ, शक्तिशाली वचन लिएर आउनु भएको छ आज। आमेन, आमेन।
हालेलुया। जय मसीह। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु भन्नुहोस्। म चाहिँ सन्चै छु। प्रभुलाई धन्यवाद होस्। प्रभुलाई धन्यवाद होस्। प्रभुलाई धन्यवाद होस्। तपाईँलाई धन्यवाद होस् प्रभु भनौँ। Hallelujah. Thank you, Lord. Thank you, Holy Spirit, Lord. आज हाम्रो बीचमा परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। विश्वास गर्नुहुन्छ कतिजना? Thank you, Lord. Thank you, Holy Spirit, Lord. Thank you, Holy Spirit, Lord. जब जब परमेश्वर आफ्नो ऋतुमा मानिसहरूलाई लानुहुन्छ, तब परमेश्वरले हलचलहरू उत्पन्न गराउनुहुन्छ, किनभने यो परमेश्वरको स्वभाव, नेचर हो। यो वर्ष परमेश्वरले शक्तिशाली काम गर्न लाग्नु भएको छ अनि यो वर्ष धेरैको जीवनमा हलचल ल्याउनु हुनेछ। जब आशिषको ढोकाहरू खोलिएको छ, तपाईँ आशिष प्राप्त गर्न चाहने, प्राप्त गर्ने अवस्थामा, पक्रिने अवस्थामा पुग्नुहुन्छ, अनि तपाईँलाई त्यतिखेर धेरै कुराहरूमा गाह्रो हुन थाल्छ। दुष्टले पछाडिबाट खिचेको खिचेको गर्न थाल्छ, अल्मल्याएको अल्मल्याएको गर्न थाल्छ। तर जब तपाईँ त्यो आशिषले नपक्रेसम्म तपाईँ स्थिर भएर खडा भइरहनुहुन्छ भने त्यो आशिष निश्चय नै तपाईँको हुनेछ। स्थिर हुनुहोस् जहिले पनि जीवनमा, विश्वासमा स्थिर हुनुहोस्। हालेलुया। म तपाईँलाई स्वागत गर्न चाहन्छु। जो जति आज फर्स्ट टाइम यदि आउनुभएको छ, मैले देखेँ, तपाईँलाई एकदम हामी स्वागत गर्न चाहन्छौँ। Thank you so much for coming, आउनुभएकोमा। र आज जो जति भ्याकेसनहरूबाट आउनुभएको छ, हामी तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ। हाम्रो निरन्तर प्रार्थना तपाईँहरूको लागि रह्यो र हामी तपाईँको निम्ति परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हालेलुया। हेर्नुहोस्, आजको वचनको निम्ति हामी प्रार्थना गरौँ, परमेश्वरको अगुवाई मागौँ। हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति। अनि प्रभु, अब यहाँ बोलिने वचन हामी तपाईँको हातमा राख्न लागिराखेका छौँ। तपाईँलाई महिमा होस् यो कुरामा, तपाईँलाई महिमा होस् प्रभु। सुनेर महिमा, बोलेर महिमा, आएर महिमा, किनभने सबै कुराको आदर र भक्तिको योग्य तपाईँ नै हुनुहुन्छ। हामीले जे गर्न लागेका छौँ यसमा तपाईँलाई महिमा। आजको वचन आत्माको प्रकाशमा बोल्नको निम्ति सहायता माग्छौँ यीशु प्रभुको नाममा, आमेन। हालेलुया, हालेलुया। आज म तपाईँहरूलाई मण्डलीको विषयमा भन्न लागेको छु र यसकारण यो विषय एकदमै महत्त्वपूर्ण यस कारणले छ कि हामीले कतिपटक मण्डलीलाई बुझ्न सकिराखेका हुँदैनौँ। त्यसकारण मैले 2024 को सुरुमै एउटा सिरिजबाट, एउटा अध्यायबाट तपाईँलाई लान लागिराखेको छु कि कसरी परमेश्वरमा हामी अगाडि बढ्ने, कि कसरी परमेश्वरको आशिषलाई हाम्रो जीवनमा हामीले बनाउने भन्ने कुराहरू तपाईँले सिक्न लागिराखेको छ। मण्डलीको शिर को हुनुहुन्छ? हामीले सबैले भनेछौँ, मण्डलीको शिर को हुनुहुन्छ? येशू हुनुहुन्छ। मण्डलीको शिर येशू हुनुहुन्छ। त्यसकारण हामी कुनै व्यक्तिको निम्ति मण्डली आएका होइनौँ। कुनै व्यक्तिलाई हेरेर, कसैले बोलाएर, कसैले एकदमै फकाएर, पैसा दिएर, मिठो मिठो खानेकुरा दिएर, गाडी भाडा दिएर हामी मण्डली आउने मानिसहरू होइनौँ। हाम्रो शिर प्रभुको आदर गर्नको निम्ति, हाम्रो मालिकको सेवा गर्नको निम्ति, जसले हामीलाई छोराछोरीको रूपमा हामीलाई स्वीकार गर्नुभएको छ, उहाँको उपस्थितिमा हामी भेट गर्न आउँछौँ मण्डली चाहिँ। हालेलुया। हामी येशू ख्रीष्ट ताली बजाएर धन्यवाद दिउँ। त्यसकारण मण्डलीको शिर चाहिँ हाम्रो आदरको योग्य प्रभु हुनुहुन्छ। त्यसकारण हामीले जे गर्छौँ त्यो सबै कुरा चाहिँ हामीले प्रभुको खातिर गर्ने गर्छौँ, प्रभुको आदरको निम्ति गर्छौँ। अनि यो कुरा हामीले बुझ्नु पर्दछ। तपाईँले मण्डली आउँदा, मण्डलीको सेवामा रहेर सेवा गर्दा हामीले यस्तो एउटा व्यक्तित्वको हामीले आदर गरिराखेका हुन्छौँ, जो चाहिँ हाम्रो शिर हुनुहुन्छ, जो चाहिँ मण्डलीको शिर हुनुहुन्छ, जसले मण्डलीलाई नियन्त्रण गर्नुहुन्छ, जो चाहिँ वर्षको अधीनतामा मण्डली हुने गर्दछ। हालेलुया। त्यसकारण मण्डलीको शिर प्रभु येशूको अधीनतामा परमेश्वरले गोठालाहरू राखिदिनुहुन्छ। गोठालाहरू हाम्रो विशेष गरी यो चर्च हाम्रो सेवाकाई हाम्रो मण्डलीकोलाई लिएर बनाइएको छ। त्यसकारण म तपाईँलाई केही कुराहरू बताइदिउँ। हाम्रो मण्डलीको शिर को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। येशू प्रभुको अधीनतामा परमेश्वरको दासहरू, पास्टरहरू, गोठालोहरू हुन्छन्। त्यसकारण दोस्रो कुरा चाहिँ हामीले के बुझ्नु पर्दछ भने हामीले मण्डलीको अधीनतामा राखिएको, परमेश्वरले आफ्नो पुत्र येशूको अधीनतामा राखेको, मण्डलीको शिरको अधीनतामा राखिएको पास्टरहरू, मण्डलीको गोठालोहरू हुन्छन् र उहाँहरूलाई हामीले के गर्नुपर्छ? उहाँहरूको अधीनतामा पनि हामी बस्नुपर्छ। हालेलुया, हालेलुया। अधीनता भन्ने कुरा चाहिँ ठुलो कुरा छ। अधीनताले आशिष ल्याउँदछ, आज्ञाकारिता ल्याउँदछ। त्यस्तै हाम्रो मण्डलीको गोठालाको अधीनतामा यी सेवाहरू, यी विभागहरू हुन्छन्। पहिलो चाहिँ एल्डरहरूको सेवाकाई हुने गर्दछ। मण्डलीहरूमा परमेश्वरले चुनेका एल्डरहरू राखिदिनुहुन्छ। एल्डरहरूको सेवाकाई गर्ने व्यक्तित्वहरू, एल्डरहरूको सेवाकाई गर्ने प्रभुका जनहरू हुन्छन्। दोस्रो चाहिँ छ डिकनको सेवाकाई गर्ने परमेश्वरको सेवकहरू हुन्छन्। डिकनहरू परमेश्वरले खटाएका, चुनिएका। त्यसै गरी मण्डलीमा घरेलु सङ्गतिहरू हुन्छन्। थुप्रै ठाउँमा हाम्रो घरेलु सङ्गतिहरू हुन्छन्। बर्दुबईमा छ, करामामा छ, अहिले यो अलकुचमा छ, जेबलेलीमा छ, डेरामा हुन लागिरहेको छ। अरू थुप्रै ठाउँमा हामीले घरेलु सङ्गतिहरू हामीले गरिराखेका छौँ। अनि त्यहाँ पनि के हुन्छन्? अगुवाहरू हुन्छन्, लिडरहरू हुन्छन्। हामीले हाम्रो अगुवाहरूको अधीनतामा हामीले बस्न सकेनौँ भने हामीले सबैभन्दा ठुलो आशिष गुमाउनेछौँ। किनभने अगुवाहरूलाई, लिडरहरूलाई, सेवकहरूलाई परमेश्वरले खटाउनु भएको सेवकहरू हुन्, परमेश्वरले राख्नु भएको सेवकहरू हुन्। परमेश्वरले राख्नुभएको सेवकहरू त्यहाँ चाहिँ मण्डलीमा सधैँ हुने गर्छन्। त्यसै गरी हाम्रो घरेलु सङ्गति यसरी हुन्छन् र त्यहाँ पनि हाम्रो अगुवाहरू हुनुहुन्छ। हरेक घरेलु सङ्गतिको अगुवाहरू हुनुहुन्छ। त्यो अगुवाहरू, उहाँ अगुवाहरूले मानिसहरूको घरेलु सङ्गतिमा प्रार्थना गर्नुहुन्छ, वचन सिकाउनुहुन्छ र मण्डलीमा ल्याउनुहुन्छ। हालेलुया। त्यसै गरी हामीसँग अर्को एउटा मिनिस्ट्री सेवाकाई पनि छ, क्वायर टिम, आराधनाको टिम, आराधना गर्ने झुन्ड। अनि अहिले हामीले भर्खरै देखिराखेका छौँ कि हाम्रो क्वायर मिनिस्ट्रीले हामीलाई प्रभुको सेवामा, हामी प्रभुको नजिकमा हामीलाई लगिराखेको कुरा। त्यसै गरी हाम्रो अर्को एउटा सेवाकाई पनि जस्तो असरिङ टिम, भोलन्टियरहरूको, स्वयंसेवकहरूको टिम। हाम्रो स्वयंसेवकहरूले वर्षौँदेखि विभिन्न तरिकाले प्रभुको सेवा गरिराखेका छन्। हालेलुया। हामीहरू धेरैजना आएर चेयरमा बस्छौँ, तर सेवा चलि नै राखेको छ, हामीलाई थाहा हुँदैन। कसले कहाँ के गरिराखेको छ हामीलाई थाहा हुँदैन। अदृश्य रूपमा पर्दा पछाडि धेरैजनाले प्रभुको सेवा गरिराखेका छन्, जो चाहिँ हामीलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन, कतिपटक मलाई पनि थाहा हुँदैन। उनीहरू चाहिँ असरहरू हुन्, सेवकहरू हुन्। हालेलुया।
मिसनहरू, हामीसँग थुप्रै मिसनहरू हामीले गर्ने गर्छौँ। सुसमाचारको मिसन, क्याम्प भिजिट मिसन, घरेलु सङ्गतिहरूलाई तालिमको मिसन, विभिन्न मिसनहरूमा हामी लागिराखेका छौँ र कति हामीले सुरु गर्न लागिरहेका छौँ। त्यसै गरी हाम्रो छोरी मण्डलहरू दुबईमा हाम्रो भिजन छ, हाम्रो दर्शन छ, हाम्रो थुप्रै मण्डलीहरू स्थापना हुनेछ। हामीले अरू थुप्रै नेपाली छोरी मण्डलीहरू स्थापना गर्नेछौँ। त्यसै गरी हाम्रो नेपालमा थुप्रै सेभिङ ग्रेस मण्डलीहरू छन्। भक्तपुरमा छ, मोरङमा छ, सप्तरीमा छ, धरानमा छ र नेपालको ठाउँ ठाउँमा, भारतको ठाउँ ठाउँमा, आसामको निम्ति हामी प्रार्थना गरिराखेका छौँ, दार्जिलिङको निम्ति हामी प्रार्थना गरिराखेका छौँ, सिक्किमको निम्ति हामी प्रार्थना गरिराखेका छौँ, नेपालको काभ्रे लगायत थुप्रै ठाउँहरूको निम्ति, डाँडा कुँडा काँडाहरूको निम्ति, गाउँहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। हामी त्यो ठाउँहरूमा पुग्नुपर्छ। हालेलुया, हालेलुया। त्यसै गरी हाम्रो तर तल तपाईँले देख्नुहुन्छ हामीसँग अब हामीले केही मिनिस्टरलाई, केही सेवकहरूलाई हामीले स्थापित गर्न लागिरहेको छ। जस्तो हामीले prayer coordinator, choir team coordinator, admin टिमहरू हामीसँग कति अलरेडी हुनुहुन्छ, ट्रेनिङ कोअर्डिनेटर, तालिमको संयोजकहरू, त्यसै गरी न्यू कमर्सहरूको coordinator, ushering coordinator, sound team, hall coordinator जस्ता सेवकहरू हाम्रो त्यो सेवक मण्डलीमा भइरहेको छ। कति पहिलेदेखि भइराखेको छ, कति अब हुन लागेको छ। त्यसकारण हामीले हाम्रो मण्डलीलाई प्रभुको दर्शनमा यसरी हामी हिँडिराखेका छौँ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। ताली बजाएर धन्यवाद यसको निम्ति। आउनुहोस्, म आज तपाईँहरूको बिचमा मण्डलीको बिचमा बोल्न लागिराखेको छु। हाम्रो शीर्षक छ परमेश्वरको घर अथवा मण्डलीमा रोपिनुहोस्। हामी सबैले पढौँ, 1 2 3 गो। फेरि मैले तपाईँलाई शीर्षक यस्तो राखिदिएको छु ताकि तपाईँले यो शीर्षकबाटै तपाईँले धेरै कुरा बुझ्न सक्नेछ। परमेश्वरको घर अथवा मण्डलीमा रोपिने कुरा, रोपिने कुरा। धानलाई ढुङ्गामा लगेर यसो फालिदियो भने त्यो रोपिन सक्दैन। अन्न बालीहरूको बिरुवालाई त्यतिकै यसो फालिदियो भने रोपिन सक्दैन, त्यसले जरा उत्पन्न गर्न सक्दैन। हाम्रो आत्मिक जीवन पनि त्यस्तै छ। हामीले परमेश्वरले सृष्टि गर्नुभएको, स्थापना गर्नुभएको मलिलो माटोको जमिन स्वरूप मण्डलीमा हामीले रोपिनुपर्छ। हाम्रो जरा गाडिनुपर्छ। यदि हामी जरा गाडेर हामी रोपिदिनौँ भने चाहिँ हामी छिट्टै नै समस्याहरूबाट हामी हलचल हुन सक्छौँ अथवा समस्याले लडाउन सक्छ। त्यसकारण मण्डली भनेको चाहिँ धेरैजनाले बिल्डिङहरूलाई भनेर बुझ्ने गर्दछन्। बिल्डिङ, कुनै मण्डली ठुलो बिल्डिङ छ भने त्यो चाहिँ मण्डली हो भनेर बुझ्दछन् मान्छेहरूले। जहाँ खुल्ला ठाउँ छ अथवा सानो सानो संरचना बिल्डिङहरू छन्, भवनहरू छन्, अनि मानिसले बिल्डिङ भन्ने बित्तिकै चाहिँ त्यो ठुलो कुरालाई नै बुझ्ने गर्दछन्। किनभने मानिसहरूको यस्तो छाप परेको छ कि बिल्डिङ भनेको चाहिँ ठुलो भवन हो, हल त्यहाँ हुन्छ अनि माथि चाहिँ क्रुस राखिएको हुन्छ। वास्तवमा यो संरचनाले पनि हामीलाई हेल्प चाहिँ गर्छ। बिल्डिङको संरचनाले हामीलाई सहायता गर्छ प्रभुको वचन सुन्नको निम्ति, हामीलाई आराम दिनको निम्ति, हामीलाई सेवा गर्न, हामीलाई सेवा सञ्चालन गर्नको निम्ति हामीलाई प्रशस्त सहायता गर्छ। प्रभुलाई धन्यवाद होस्। तर चर्च भनेको चाहिँ के हो त? What is church? Church भनेको चाहिँ वास्तवमा यो फिजिकल अथवा भौतिक संरचना होइन। भौतिक संरचनाले हामीलाई सहायता गर्छ, हामीलाई आराम हुन्छ, एसी छ, हामीले बाहिर गर्न सक्छौँ, ठिक छ, यसले एउटा स्थानको प्रतिनिधित्व गर्यो। तर वास्तवमै चर्च भनेको चाहिँ भौतिक संरचना होइन, यो चाहिँ आत्मिक संरचना हो। हालेलुया, हालेलुया। त्यसकारण मण्डली चाहिँ त्यो हो जहाँ चाहिँ परमेश्वरको छोराछोरीहरू, मुक्ति पाएका छोराछोरीहरू भेला भएर प्रभुको सेवामा उपस्थित प्रभुको उपस्थितिलाई अनुभव गर्छन्। हालेलुया। सेवा त भन्यो, भेला भयो, तर दोहोरी गाएर नाचेको छ, टिकटक बनाएर नाचिराखेको छ। म त्यसको विपरीत विरुद्धमा छैन, गर्नेले गर्दा हुन्छ, तर प्रभुको डरमा रहेर चाहिँ गर्नु पर्यो। अन्य कुनै गीत गाएर अथवा गफ गरेर बिताएको छ, त्यो ठाउँ चाहिँ मण्डली हुँदैन। मण्डली चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ प्रभुको उपस्थिति हुनुपर्छ। हालेलुया। The presence of the Lord, परमेश्वरको उपस्थिति यदि छैन भने त्यो मण्डली हुन सक्दैन। मान्छेले मण्डली मानिलिएर बेग्लै कुरा हो, ठुलो घर छ, धेरै मान्छे पनि भेला भयो, तर यदि त्यो ठाउँमा परमेश्वरको उपस्थिति छैन भने र परमेश्वरको आदर गरिएन भने त्यो मण्डली हुन सक्दैन। परमेश्वरको मण्डली चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी के गर्छौँ? परमेश्वरलाई आदर गर्छौँ, हाम्रो मालिकलाई, मण्डलीको शिरलाई हामी आदर गर्छौँ, मण्डलीको शिरलाई हामी हाम्रो शिरहरू झुकाउँछौँ। हालेलुया, हालेलुया। तपाईँ मण्डलीमा आएर के गर्नुहुन्छ? आफूले आफूलाई विचार गर्नुहोस् प्रियहरू। जब जब म मण्डलीमा आउँछु, मेरो शिरहरूमा झुकेको चाहन्छु, किनभने हाम्रो शिर चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। कतिपल्ट तपाईँको बाहिरी रूपमा शिर नझुक्ला बेग्लै कुरा, तर तपाईँको आत्मा झुकेको हुनुपर्छ। Thank you Lord, thank you Holy Spirit. त्यसकारण मण्डलीमा चाहिँ परमेश्वरले आफ्नो छोराछोरी राखिदिनुहुन्छ। त्यसकारण विश्वासीहरू चाहिँ प्रभुको शरीर हो, प्रभुको शरीर हो। हामीहरू थुप्रैजना जब भेट्छौँ, एउटा शरीर, दुईटा शरीर, तिनवटा शरीर, पाँचवटा शरीर, 50वटा, 100वटा, 200वटा, 500, 1000वटा मिलेर जब एउटा अदृश्य आत्मिक शरीरको निर्माण हुन्छ, त्यो चाहिँ मण्डली हो, जो चाहिँ परमेश्वर येशूको शरीर हो। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, धोकामा नपर्नुहोस्। म तपाईँलाई यो एउटा जोडसँग भन्न चाहन्छु, हामी धोकामा नपरौँ कहिले पनि। ल ल त सेवा जानु आँटेको, यहीँ आराधना गरौँ, छुटौँ। विचार गर्ने पनि कुरा चाहिँ त्यहाँ मण्डलीको शिरलाई आदर गरिएको छ कि छैन। विचार गर्ने पनि कुरा चाहिँ त्यहाँको मण्डलीको शिरलाई भनौँ शिर झुकाइएको छ कि छैन। एकछिन हामीले त्यही भजन गाउँछौँ, सिंहासनमा विराजमान हुने भजन। तर मुख्य कुरा प्रियहरू, हार्ट, हृदयको कुरा हो। हृदयले हामीले प्रभुलाई आदर गरिराखेको छ कि छैन। आज संसारमा एउटा चुनौती बनेर आइराखेको छ यो कुरा, किनभने सेवालाई मानिसहरूले सेवा सस्तो हुन लागेको छ, दर्शनहरू सस्तो हुन लागेको छ, जे गरे पनि भयो, जता गए पनि भयो, त्यसो हुन सक्दैन। हामी त्यसो कदापि गर्न सक्दैनौँ, किनभने हाम्रो शिर हुनुहुन्छ, उहाँलाई हामीले आदर गर्नुपर्छ। उहाँको दर्शनमा हामी खडा भएर 1 2 3 पाइला चालेर त्यो दर्शनमा हामी जब हिँड्दै जान्छौँ, प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् हामी एउटा वचन पढौँ, पहिलो कोरिन्थी 12:13 पद। जस्तो शरीर एक छ, शरीर एक छ जसरी, र त्यसका धेरै अङ्गहरू हुन्छन्, शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा पवित्र बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा भुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। हालेलुया, हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। Thank you Lord. हाम्रो शरीर एउटै छ, हाम्रो शरीर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो शरीरको, हाम्रो शरीरको शिर चाहिँ, शरीरको मण्डलीको शिर चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि मण्डलीलाई चाहिँ प्रभुले आफ्नै शरीरको रूपमा लिनुहुन्छ। हालेलुया, हालेलुया। अनि पवित्र आत्मा, होली स्पिरिट, जो चाहिँ प्रभुको आत्मा हो, परमेश्वरको आत्मा हो, ड्रिङ्क गरेका छौँ। हामीभित्रको आत्माले ख्रीष्टको आत्मालाई पिएको छ, लिएको छ र आज तपाईँमा पवित्र आत्मा बास गर्नुभएको छ। अब हामीले यो कुराबाट एक दुईवटा कुराहरू बुझ्नुपर्छ। पहिलो, यदि हामीले ख्रीष्टको शरीरमा हामी बास गर्छौँ र यदि हामी ख्रीष्टको आत्माबाट हामी पिएका छौँ भने हामीले कहिले पनि ख्रीष्टको विरुद्ध बोल्नु हुँदैन। हामीले कहिले पनि प्रभु पवित्र आत्माको विरुद्ध बोल्नु हुँदैन। किनभने जुन आत्माबाट हामीले लियौँ, जुन आत्मा आएर हामीले नयाँ गरिकन जिउन्यौँ, हाम्रो मुक्तिको काम भयो, हामी स्वर्गको योग्य भयो, हाम्रो बाटो खुला भयो। यदि हामीले उहाँको विरुद्ध काम गर्न थाल्यौँ भने जानेर होस् वा नजानेर हाम्रो आशिष चाहिँ अवरुद्ध हुन्छ, हाम्रो आशिष चाहिँ त्यहीँ रोकिन्छ। हामीलाई थाहा हुँदैन धेरै पटक हाम्रो भावना बगिराखेको छ, हाम्रो मन दिमागको कुरामा सोचिराखेको छ, शरीरको कुराले लट्टाइराखेको छ। त्यसकारण कतिपटक हामीले प्रभुको आत्मालाई र प्रभुलाई हामीले दुखित बनाइराखेको हुन्छौँ। त्यसकारण मण्डलीले चाहिँ हामीले यो कुरामा सचेत हुनुपर्छ कि हामीले जहिले पनि मण्डलीले प्रभुको आराधना गर्छ, प्रभुको महिमा गर्छ, मण्डलीको शिरलाई महिमित तुल्याउँछ। हालेलुया, हालेलुया। अब तपाईँहरूलाई म केही कुराहरू भनिदिउँ। मण्डली भन्नाले अचानक अथवा कारणवश भेला हुने जमघट होइन। कोइन्सिडेन्ट भन्छ नि, संयोगले ए भेट्दै गयो बजारमा, त्यही ठोक्यो मादल, गीत बजायो, सङ्गति, नाच्ने नाचिरहेको छ सङ्गति। मण्डली बनेको चाहिँ अथवा मण्डलीको सेवा सङ्गति, त्यस्तो खालको सङ्गतिलाई मण्डली भनिँदैन। कारणवश कतै गएको, ठ्याक्कै पसेको, त्यहाँ भेट भयो दुई तिनजना, त्यही सङ्गति भयो। ठिक छ, प्रार्थना असल कुरा हो। तर मण्डली बनेको चाहिँ नयाँ करारमा मण्डलीको एउटा नमुना प्रभुले प्रस्तुत गर्नुभयो। वचनले भनेको छ, आउनुहोस् हामी प्रेरित 2 अध्यायको 42 पद हामी सबैले पढौँ। 1 2 3 गो। हालेलुया, हालेलुया। तपाईँहरूले दुई तिनवटा कुराहरू तपाईँले हामीले थाहा पाउनु पर्दछ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, शिक्षा एक, दोस्रो सङ्गति, तेस्रो रोटी भाँच्ने काम, चौथो चाहिँ प्रार्थना। यो चारवटा कामहरूमा तिनीहरू अथवा त्यो विश्वासीहरू लागिरहन्थे, लागिरहन्थे। एक दिन लागे होइन, दुई दिन लागे होइन, कन्टिन्यू लागिरहन्थे, नियमित लागिरहन्थे, उनीहरूले योजना बनाएर लागिरहन्थे। हालेलुया। त्यसकारण मण्डलीमा चाहिँ यो कुराहरू हुनुपर्छ। पहिलो चाहिँ हुनुपर्छ शिक्षा, वचन प्रचार गर्नुपर्छ, सिकाइनुपर्छ, रोटी भाँच्ने काम, प्रभुको शरीरलाई रगतलाई चिन्ने काम, घोषणा गर्ने काम, प्रभु येशूको मृत्युलाई घोषणा गर्ने काम। त्यहाँ चाहिँ के हुनुपर्छ? सङ्गति, रोटी भाँच्ने काम हुनुपर्छ र प्रार्थनामा लागिरहने काम हुनुपर्छ। र यो काम चाहिँ लागिरहनु पर्छ, लागिरहेको चाहिँ कन्टिन्यू गरिरहनुपर्छ, कन्टिन्यू गरिरहनुपर्छ। त्यसकारण मण्डलीहरू चाहिँ कन्टिन्यू भइरहन्छ, सङ्गति कन्टिन्यू भइरहन्छ, प्रार्थना कन्टिन्यू भइरहन्छ, आराधना कन्टिन्यू भइरहन्छ, वचन कन्टिन्यू प्रचार भइरहन्छ। नयाँ करारको मण्डलीको नमुना मोडेल चाहिँ यो हो। त्यसैले आज मण्डली यसरी बढिरहेको छ संसारमा। हामीले बुझ्नुपर्ने कुरा चाहिँ मण्डलीमा यो कुरा हुनुपर्छ। यदि यो हुँदैन भने जमघटहरू मण्डली हुन सक्दैन। कसैले अल्मल्याएर तपाईँले लान सक्छ कति ठाउँमा, तर तपाईँले त्यसलाई मण्डलीकोमा बुझ्नको निम्ति यो कुरा तपाईँले बुझ्नुपर्छ। कुनै पनि मण्डली प्रार्थनामा लाग्नु रोटी भाँच्ने काम, येशूको रगतलाई चिन्ने काम, प्रभुको मृत्युलाई घोषणा गर्ने काम, शिक्षा बाँड्ने काम, सङ्गति मेलाप गर्ने काम। कतिजना आज यहाँ आएर अर्कोजनासँग एटलिस्ट हाई हेलो गर्नुभयो, जय मसीह भन्नुभयो? म हात उठाउनुहोस् भनेर भन्न चाहन्न। यदि तपाईँले मण्डलीमा आएर कुनै दुई तिनजनासँग जय मसीह भन्नु भएन, के छ, कसो हुनुहुन्छ, प्रभुले आशिष दियोस् तपाईँलाई भन्नु भएन भने आधी मात्रै भयो सङ्गति चाहिँ। पुरा गर्नुहोस्, भेट्नुहोस् कसैलाई। तपाईँ अप्ठ्यारो छ, गाह्रो छ, बिरामी छ, तपाईँ गएर मानिसलाई भेट्नुहोस्, नो प्रब्लम। तपाईँको भित्रको दुखाइहरू त्यतिखेर प्रभुले चङ्गाइदिनुहुन्छ, साट्नुहुन्छ। सङ्गतिमा प्रभुको उपस्थितिमा हुने सङ्गति, त्यसकारण सङ्गति भनेको चाहिँ मिलाप हो, मिलाप हो, मिल्ने कुरा हो। म तपाईँलाई आज दुई तिनवटा पोइन्टहरूबाट लान चाहन्छु। पहिलो चाहिँ छ, तपाईँ परमेश्वरको घरमा रोपिनुहोस्। टाइटलबाटै पहिलो चाहिँ तपाईँ परमेश्वरको घरमा रोपिनुहोस्। Be planted in the house of God. रोपिनु पर्यो तपाईँ, हामी मण्डलीमा रोपिनु पर्छ। भजन सङ्ग्रह 92 को 13 पदमा लेख्दछ, तिनीहरू प्रभुको भवनमा रोपिएका हुन्छन् र हाम्रा परमेश्वरका चोकमा तिनीहरू मौलाउँछन्।
हालेलुया।
तिनीहरू जोहरू चाहिँ परमेश्वरको मन भवनमा, परमेश्वरको सेवामा, मण्डलीमा रोपिन्छन्, उनीहरू चाहिँ के हुन्छन्? मौलाउँछन्, उनीहरू वृद्धि हुन्छन्। उनीहरू आत्मिक भौतिक जीवनमा प्रभुले उनीहरूलाई आशिष दिनुहुन्छ, उनीहरूलाई प्रभुले रक्षा गर्नुहुन्छ, चङ्गाई दिनुहुन्छ, उभो लाउनुहुन्छ, उनीहरूका सन्तानहरू उभो लाग्छन्। किनभने यो प्रभुको प्रतिज्ञा र प्रभुको वचन हो। यदि हामी प्रभुको भवनमा, प्रभुको सेवामा, भवन भन्नाले मण्डली, घरमा होइन, ए प्रभुको मण्डलीमा हामी रोपिन्छौँ भने चाहिँ हामी अवश्य नै के हुने रहेछौँ? आशिषित हुने रहेछौँ। आज मण्डलीमा आउने नआउने मान्छे धेरै दुखी हुन्छन्, गनगने हुन्छन्, चिन्ता हुन्छन्, उनीहरूको अनुहार पनि बिग्रिन थाल्छ। किन भित्र आत्माको कुराहरू अनुहारमा, फेसमा प्रकट हुन्छ, उनीहरूमा आनन्द हराउन थाल्छ। तर मण्डलीमा आउने, सधैँ आउने मानिसहरू त्यस्तो हुँदैनन्, किन उनीहरूको जीवनमा प्रभुले छोइरहनुहुन्छ, प्रभुको आत्माले उनीहरूलाई छोइरहन्छ र उनीहरूमा आनन्द फ्लो भइरहन्छ, शान्ति फ्लो भइरहन्छ, चङ्गाई बगिरहन्छ। Thank you Lord. त्यसकारण मण्डलीमा चाहिँ हामी गएर यसो एक ठाउँमा बसेर मात्रै आए फर्किने काम होइन। मण्डली भनेको चाहिँ मण्डलीमा चाहिँ हामी रोपिनुपर्छ। मण्डलीमा चाहिँ हामी वचनमा रोपिनुपर्छ, प्रार्थनामा रोपिनुपर्छ, शिक्षामा रोपिनुपर्छ। त्यसकारण रोपिनको निम्ति हामी पहिलो चाहिँ रेगुलर हुनु पर्यो, नियमित हुनु पर्यो। 2 हप्ता गयो, फेरि 2 हप्ता, 3 हप्ता फेरि आएन, त्यस्तै कामले त्यो बेग्लै कुरा। तर जानी जानी सक्दा सक्दै पनि हामी छुटायौँ भने चाहिँ हाम्रो जरा अलिअलि पलाउँदै थियो, फेरि डेजर्ट मरुभूमिमा जस्तो त्यो सुक्दै आउँछ। जरा रोपिनुको निम्ति मलिलो जमिनसँग हामी कनेक्टेड हुनु पर्यो। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। Thank you Lord, thank you Holy Spirit, Lord, thank you Holy Spirit. त्यसकारण तपाईँ जब मण्डलीमा आउनुहुन्छ प्रियहरू, वचन ध्यान दिएर हामी सुन्ने कोसिस गरौँ, प्रार्थनामा लागौँ, आराधनामा लागौँ हामी, किनकि हाम्रो जरा गाडिनुपर्छ, हामी प्रभुमा बढ्नुपर्छ। Thank you Lord. भजन सङ्ग्रह 1 अध्यायको 3 मा लेख्दछ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। सफल हुन चाहने हात उठाउनुहोस्। आज तपाईँले थाहा पाउनु भएको छ। अब गएको एक वर्षमा म तपाईँलाई एउटा चुनौती पेश गर्न जान लागेको छु। आजको दिनदेखि अर्को एक वर्षमा तपाईँले आफूले आफूले हेर्नुपर्नेछ कि मैले गरेको कुरामा म सफल हुँदैछु कि छैन, मैले प्लान गरेको कुरा सफल हुँदैछ कि छैन, मेरो परिवार सफल हुँदैछ कि छैन, मेरो योजनाहरू सफल हुँदैछ कि छैन। अनि त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ। यदि त्यसमा गडबडी भइरहेको छ भने यो वचनलाई तपाईँले त्यतिखेरै सम्झनु पर्नेछ। खोलाको छेउमा, खोलाको किनारमा रोपेको बोट चाहिँ के हुन्छ, जसले के ती व्यक्तिहरू त्यस्तो हुन्छन् जो चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तो, जसको जरा चाहिँ पानीमा पुगेको हुन्छ अनि त्यो पानीबाट उसले पानी प्राप्त गरिराखेको हुन्छ, मल प्राप्त गरिराखेको हुन्छ, जमिनबाट उसले सिँचाइ पाइराखेको हुन्छ। अनि त्यो विश्वासीहरू त्यस्तै हुन्छन् जसले जे कुरामा हात हाल्छ उनीहरू सफल हुन्छन्, जसले जे कुरामा हात हुन्छ उनीहरू सफल हुन्छन्, जसले जुन कुरामा हात हाल्छ उनीहरू सफल हुन्छन्। किनभने उनको जरा चाहिँ गाडिएको छ प्रभुको मण्डलीमा। प्रभुको अनुग्रह उनीहरूको जीवनमा बगिराखेको हुन्छ, प्रभुको कृपा उनीहरूको जीवनमा बगिराखेको छ, प्रभुको आशिष उनीहरूको जीवनमा बगिरहेको छ। कुनै थोकले त्यो आशिषलाई रोक्न सक्दैन, किनभने जरा चाहिँ, रुट्स चाहिँ कनेक्टेड छ। हालेलुया, हालेलुया। दोस्रो पोइन्ट, तपाईँ परमेश्वर सेवा गर्न रोपिनुहोस्। Be planted to serve God. अब रोपिनु त रोपिनु, के गर्नको रोपिने? मान्छेहरू धेरै कुरा गर्नको निम्ति अन्तै रोपिएका छन्। त्यसकारण त्यसको परिणाम पनि त्यस्तै हुन्छ, दुःख हुन्छ, चिन्ता हुन्छ। धेरै मानिसहरूको जीवनमा सतावट थपिँदै जान्छ, ऋण थपिँदै जान्छ, किनभने जरा कनेक्टेड नभएको हुनाले परमेश्वरको निगाह, परमेश्वरको कृपाबाट त्यो मानिस डिस्कनेक्ट भयो, चुडियो। तपाईँ यदि मण्डलीमा रोपिनुहुन्छ भने अब तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ, परमेश्वरको आशिष देख्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा तपाईँ धन्यवादी बन्न थाल्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, म आज स्वस्थ छु, मेरो चारै दुईटै हात 12वटै औँला ठिक छ, मेरो दुईटै खुट्टा ठिक छ, मेरो आँखा ठिक छ, मेरो कान ठिक छ, किनभने यो तपाईँको चङ्गाइको कारणले भएको हो। अब तपाईँको सेवा गर्न चाहन्छु, म तपाईँको सेवा गर्न चाहन्छु भनेर तपाईँ खडा हुन थाल्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँ मण्डलीमा रोपिनुपर्छ पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ तपाईँ मण्डलीमा अथवा प्रभुको सेवा गर्न रोपिनुपर्छ। संसारका मानिसहरूले जीवनको उद्देश्य गुमाएका छन्। म चाहिँ संसारकै धनी हुन चाहन्छु, जीवनको उद्देश्य। म चाहिँ हिरो हुन चाहन्छु। अब कुन प्रकारको हिरो थाहा छैन हामीलाई। म चाहिँ स्टार हुन चाहन्छु। मानिसले संसारमा आफ्नो जीवनको उद्देश्य गुमाएको कारणले अन्त्यमा उनीहरूले दुःख पाएका छन्। तर जतिखेर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हेर्नुहोस् त, याद गर्नुहोस् एउटा कुरा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको अर्थ अब प्रभुलाई चिन्नु पर्यो, प्रभुलाई थाहा पाउनु पर्यो। प्रभुले चाहिँ ठ्याक्कै आफू जस्तै बनाउनु भएको छ। त्यसैले अब मैले प्रभुको पछि लाग्नुपर्छ। हालेलुया, हालेलुया। यो उदाहरण ठिक हुन सक्छ, सक्दैन, तर तपाईँलाई एउटा उदाहरण बनाऊ। गाईको बाछाले भैँसीलाई पछ्याएको तपाईँले थाहा पाउनुहुन्छ? गाईको बाछाले जहिले पनि गाईलाई नै पछ्याउँछ, किनभने थाहा पाउँछ, हेर्दा ठ्याक्कै म जस्तै छ। अब फेरि बाघको स्याललाई पछाडि थाहा पाउनुहुन्छ? छैन। बच्चा हुँदा यसो भए पनि पछिबाट यदि त्यो स्यालले बाघको बच्चालाई हुर्काउन थाल्यो भने त्यो बच्चाले त्यो स्याललाई खाइदिन्छ, किनभने थाहा छ यो चाहिँ म जस्तो होइन, म जस्तो छैन, यसले यो मेरो बाउमा होइन। त्यसकारण परमेश्वरले पनि मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुको कारण चाहिँ मलाई देखेर चिनेर मलाई थाहा पाएर मेरो सेवा गरोस्। परमेश्वरको भित्रको हृदय चाहिँ त्यो थियो। आज तपाईँको हरेकको जीवनको उद्देश्य चाहिँ प्रियहरू प्रभुको सेवा गर्ने हो। तपाईँको हरेकको जीवनमा प्रभुको योजना चाहिँ, इच्छा चाहिँ प्रभुको सेवा गर्ने हो, प्रभुको अगाडि जाने हो। साँच्चै तपाईँले आफ्नो सबै कामहरू, आफ्नो परिवारहरू, आफ्नो उत्तरदायित्वहरू पुरा गर्दै प्रभुको सेवा गर्ने हो। अनि त्यो सेवा चाहिँ हामी कहाँ र कतिखेर गर्न सक्छौँ? जब हामी मण्डलीमा रोपिन्छौँ। जब तपाईँ मण्डलीमा रोपिनुहुन्छ, तपाईँको मण्डलीमा जरा गाडिएर दह्रोसँग तपाईँले गाडिएर तपाईँ खडा हुन थाल्छ, तपाईँ मण्डलीमा सेवा गर्न थाल्छ, तपाईँको जीवनमा परमेश्वरको योजना पुऱ्याउन थाल्छ, परमेश्वर तपाईँको जीवनबाट प्रसन्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण हामीले यो कुरा चिन्नुपर्छ। पहिलो कुरा चाहिँ हामी कुन मण्डलीका हौँ, हाम्रो दर्शन के हो, हाम्रो कस्तो प्रकारको सेवा हो, हाम्रो भिजन के हो, हाम्रो मण्डलीको दर्शन के हो र मेरो दर्शन के हो, मेरो जीवनमा परमेश्वरको योजना के हो भनेर हामीले बुझ्नुपर्छ। Thank you Holy Spirit. Matthew 28:19 यसरी लेख्दछ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। जाओ, बप्तिस्मा देऊ, छोडिदेऊ, जेसुकै गरोस्, बाघले खाओस् कि खोलामा खोलामा गएर माछा मारोस् कि छोडिदेऊ, होइन, चेला बनाऊ भन्नुभएको छ प्रभुले। चेला बनाऊ भन्नुको अर्थ प्रभुको वचनमा हुर्काऊ, प्रभु प्रार्थनामा हुर्काऊ, शिक्षामा हुर्काऊ, प्रभुसँग कनेक्ट गराऊ, जरा बनाऊ, जरा गाडिनको निम्ति हेल्प गर। त्यो चाहिँ कहाँ हुन्छ? जब हामी मानिसलाई प्रभुको मण्डलीमा ल्याउँछौँ। हालेलुया, हालेलुया। मत्ती 28 अध्यायको 19 पद, जतिजनाले प्रभुको छोराछोरीलाई मानिसलाई प्रभुमा डोर्याएर अथवा बोलाएर मण्डलीमा तपाईँले ल्याउँदै हुनुहुन्छ, फेरि तपाईँले यो कुरा गर्दै हुनुहुन्छ र प्रभुले तपाईँलाई शक्तिशाली आशिष दिन लाग्नु भएको छ। थाल्नुहोस् आजदेखि मानिसलाई बोलाउन, थाल्नुहोस् आजदेखि मानिसलाई डोर्याउन, प्रार्थना गर्न थाल्नुहोस्, मानिसलाई प्रभुको वचन भन्न थाल्नुहोस् आजको दिनदेखि। किनभने तपाईँको यो चाहिँ उद्देश्य हो, तपाईँ सेवा गर्न प्रभुको मण्डलीमा आएको हो, प्रभुको मण्डली तपाईँ रोपिएको मान्छे हो। अनि तपाईँ यस कारणले रोपिँदैछ कि तपाईँले आफ्नो जीवनमा प्रभुको सेवा गर्नेछ। यहोशू 24 अध्यायको 15 पदमा यसरी लेख्दछ, तर म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौँ। हालेलुया, हालेलुया। यदि परम प्रभुको सेवा गर्न तिमीलाई मन पर्दैन भने त तिमीले कसको सेवा गर्ने आज तिमीले रोज कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरूले अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौँ। सबैले भन्नेछौँ, म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौँ। म परम प्रभुको सेवा गर्नेछु। हालेलुया। धेरै मानिसले भन्नेछन् तपाईँलाई, किन जान्छौ मण्डली, एकछिन बस। विश्वासीले तपाईँलाई भनौँ बहकाउन सक्छ, डिस्ट्र्याक्ट गर्न थाल्छ। तर तपाईँ भित्र यो कुरा तपाईँले यदि निश्चय गर्नुभएको छ भने तपाईँले यो कुरा भन्नुपर्छ, म परमप्रभुको सेवा गर्न चाहन्छु, म परमप्रभुको सेवा गर्नेछु, म र मेरो घरानाले परमप्रभुको सेवा गर्न चाहन्छु। हो, म आज ढिलो भए, 5 मिनट 10 मिनट आधा घन्टा ढिलो भए तापनि म मण्डलीमा नै जानेछु। Hallelujah. Thank you, Lord. Thank you, Holy Spirit, Lord. Thank you, Holy Spirit. Number 3 चाहिँ छ, तपाईँ सेवा गर्न जोसिलो हुनुहोस्। तपाईँ गर्न जोसिलो हुनुहोस्। Have passion to serve God. प्रभुको सेवा त गर्ने तर जोस छैन, प्यासन छैन, हामी सेवा गर्न सक्दैनौँ त्यस्तो पाराले। तपाईँ दैनिक पवित्र आत्मासँग कनेक्ट गर्नुहोस्। पवित्र आत्माको सेवा, पवित्र आत्माको अभिषेकमा तपाईँ खडा हुनुपर्नेछ। उठ्ने साथ मैले आज उठ्ने बित्तिकै के भने, पवित्र आत्मा तपाईँको अभिषेक मेरो जीवनमा घोषणा गर्छु, मण्डलीमा पवित्र आत्मा तपाईँको अभिषेक घोषणा गर्छु। हालेलुया। प्यासन चाहिँ, जोस चाहिँ कहाँबाट आउँछ? परमेश्वरको आत्माले तपाईँलाई दिनुहुन्छ। परमेश्वरको अभिषेकले तपाईँलाई जोसमा ल्याउँछ, परमेश्वरको अभिषेकले तपाईँलाई शक्तिमा ल्याउँछ। त्यसकारण तपाईँ यो कुरामा खडा हुनु पर्दछ। Thank you Holy Spirit Lord, thank you Holy Spirit Lord. हामी एउटा पद पढौँ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ, मेरो हृदय मेरो शरीर दुवैले परमेश्वरको पुकारा गर्छ। हाम्रो हृदयले परमेश्वरको पुकारा गर्दैछ कि छैन? हामी विचार गरौँ। तपाईँ उठ्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ, तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँको आत्माले के कुराको पुकार गरिरहेको छ? तपाईँको आत्माले के कुरालाई चाहिरहेको छ? प्रभुको सेवा गर्न प्रभुको आत्मासँग जोडिनुहोस्, प्रभुको आत्मासँग कनेक्टेड हुनुहोस् र प्रभुको जोसमा प्रभुको राज्यको काम गर्न तपाईँ खडा हुनुपर्छ। गलाती 3 अध्यायको 23 पदमा, तिमीहरू जे गर्छौ दिलो ज्यानले मानिसको होइन तर परमप्रभुको सेवा गरे चाहिँ गर। हामी जे गर्छौँ हामीले मानिसको निम्ति गरिराखेका छैनौँ। प्रभु, तपाईँ कतिजनाले प्रभुको घर मण्डलीमा आएर प्रभुको विभिन्न तरिकाले सेवा गरिराखेको छ। तपाईँले कतिपटक मानिसहरू देखेको छैन, कसैले केही भनेको छैन, तापनि तपाईँ नआत्तिनुहोस्। तपाईँले कसैको सेवा गरेको होइन, प्रभुको सेवा गरिराखेको छ। हाम्रो प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ देख्नुहुन्छ, उहाँ कानले सुन्नुहुन्छ, उहाँ देख्नुहुन्छ तपाईँलाई। हालेलुया, हालेलुया। त्यसकारण मण्डलीमा तपाईँ आउनुहुन्छ, प्रभुको सेवामा आउनुहुन्छ, तपाईँ एक ठाउँमा नबस्नुहोस्। आउने बित्तिकै के काम छ तपाईँ प्रभुको सेवामा के को निम्ति सहायता गर्नु पर्यो? तपाईँ खडा हुनुपर्छ। अब तपाईँ सेवा गर्ने मानिस हो, तपाईँ प्रभुको सेवक हो, तपाईँ प्रभुको सेवा गर्ने मानिस हो। तपाईँको जीवनमा प्रभुको योजना छ, तपाईँको जीवनमा प्रभुले आफ्नो इच्छा प्रकट गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण अन्तमा म तपाईँलाई यो कुरा भनेर आजको वचन यही अन्त गर्न चाहन्छु कि परमेश्वरको मण्डली अथवा सेवा चाहिँ, मण्डली चाहिँ हाम्रो परिवार हो। This is our family. यो हाम्रो परिवार हो। हाम्रो आत्मा जोडिएको छ मण्डलीसँग, प्रभुसँग हाम्रो आत्मा जोडिएको छ। त्यसकारण तपाईँले मण्डलीको निम्ति, परिवारको निम्ति खडा हुनुपर्छ, प्रभुको सेवाको निम्ति तपाईँ खडा हुनुपर्छ। मण्डलीले तपाईँको निम्ति प्रार्थना गरिरहेको हुन्छ, गोठालोले, अगुवाहरूले तपाईँको निम्ति प्रार्थना गरिरहेको हुन्छ। तपाईँ नहिचकिचाउनु आफ्नो समस्याहरू बताउनु प्रार्थनाको निम्ति। कतिपटक हुनसक्छ तपाईँले चाहेको जस्तो आर्थिक सहायता नगर्न सक्छ मण्डलीले, तर तपाईँको परिवार आत्मा जोडिएको परिवार, किनभने आर्थिक रुपियाँ पैसा र भौतिक कुराहरू चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। यदि परमेश्वरले हामीलाई बल दिनु भएन भने, बुद्धि दिनु भएन भने हामी केही काम गर्न सक्दैनौँ। हालेलुया, हालेलुया। त्यसकारण आजदेखि तपाईँले यो कुरामा खडा हुनुहोस् कि तपाईँ मण्डलीमा रोपिनुपर्छ। नम्बर 1, तपाईँ मण्डलीमा सेवा गर्नको निम्ति रोपिनुपर्छ। र नम्बर 3 चाहिँ तपाईँ जोसिलो भएर प्रभुको सेवामा खडा हुनुपर्छ। अन्धकारको शक्तिको विरुद्ध तपाईँ खडा हुनुपर्छ, दुष्ट शक्तिको विरुद्ध खडा हुनुपर्छ, रोगहरूको विरुद्ध खडा हुनुपर्छ, ऋणहरूको विरुद्ध खडा हुनुपर्छ र येशूको नाममा येशूको वचनहरू घोषणा गर्नुपर्छ। तपाईँ पवित्र आत्माको अभिषेकमा खडा हुनुपर्छ। हालेलुया, हालेलुया। र यो वर्ष प्रभुले यो काम गर्न लाग्नु भएको छ। 2024मा प्रभुले यो शक्तिशाली रूपमा यो काम गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी उठ्नेछौँ र प्रभुलाई धन्यवाद दिउँ। हामी सबैले भनौँ, प्रभु तपाईँको सेवामा, तपाईँको मण्डलीमा रोपिन चाहन्छु, मलाई हेल्प गर्नुहोस् प्रभु। पवित्र मेरो जीवनको उद्देश्य चाहिँ प्रभु तपाईँको सेवा गर्नु। धन्यवाद दिन्छौँ। Thank you, Lord. सबैले भनेछौँ, मेरो जीवनको उद्देश्य प्रभु तपाईँको सेवा गर्नु। आजको दिनदेखि तपाईँको मण्डलीमा म रोपिनेछु, जोसिलो हुनेछु, तपाईँको सेवा गर्नेछु। Thank you, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति, येशू प्रभुको नाममा, आमेन।